मेरो नाम चाहिँ अस्मिन गुरुङ हो। मैले चाहिँ केआइसीबाट युएसको लागि एप्लाई गरेको थिएँ र मैले आज बिहान चाहिँ युएसएको ग्रिन स्लिप पाएको छु। अनि बिहानै म आज धेरै नर्भस नै थिएँ, अब धेरै ख्यालहरू आएको थियो दिमागमा, तर म बिहानै 8:30 बजीतिर एम्बेसी पुगेको थिएँ। अनि एम्बेसी पुगेपछि चाहिँ अब लाइनमा जाम कि नजाम जस्तो भइरहेको थियो। अनि ठ्याक्कै एकजना साथीलाई चाहिँ मैले भेटेँ, अनि साथीले जाम भन्यो, अनि लाइनमा गएर बस्यो। त्यस्तै म लाइनमा 9 बजीसम्म चाहिँ अब बाहिरै थिएँ, कुदिरहेको थिएँ। अनि बल्ल भित्र छिरायो। अनि हाम्रो सबै सामानहरू चेकिङहरू, त्यो घडीसडी अब मोबाइल सोबाइल केही ल्याएछ कि भनेर चाहिँ अनि त्यसको चेकिङ गरेको थियो। अनि त्यो पछि अब हामीलाई बाहिर लोबीमा लग्यो, अनि बायोमेट्रिकहरू डकुमेन्टहरू सबै बुझायो। त्यसपछि चाहिँ अनि ठ्याक्कै 11 बजीतिर चाहिँ मेरो इन्टरभ्यूको पालो आएको थियो। अनि इन्टरभ्यूको पालोमा चाहिँ अब म गएँ। अनि मेरोमा चाहिँ अब मलाई चाहिँ इन्डियन भ्युवर चाहिँ नपरोस् जस्तो लागिरहेको थियो। ठ्याक्कै अब म चाहिँ काउन्टर नम्बर 10मा गएर भिजा अफिसरसँग अब मैले फर्स्टमा गएर ग्रिटिङ गरेँ। अनि भिजा अफिसरले चाहिँ मलाई फर्स्टमा अब how did you find this university भनेर सोध्यो। अनि मैले त्यसको एन्सर पनि राम्रोसँगै दिएँ। अनि त्यसपछि भिजा अफिसरले मलाई why this course भनेर सोध्नुभयो। अनि why this कोर्समा मैले भन्दै गइरहेको थिएँ, ठ्याक्कै इन्टरप्ट गरेर चाहिँ what is your favourite game भनेर चाहिँ मलाई सोध्नुभयो। अनि what is your favourite गेममा चाहिँ अब मैले के भन्ने भन्ने ब्ल्याङ्क भइदिइसकेको थियो। अनि त्यति बेला चाहिँ अनि मैले ठ्याक्कै दिमागमा पब्जी आयो। अनि पब्जीको बारेमा भने। पब्जीको बारेमा भन्दै गर्दा गर्दा फेरि बिचमा फेरि मलाई फेरि ब्ल्याङ्क भएर अब के भन्ने भन्ने भएको थियो। अनि त्यति बेला चाहिँ भिजा अफिसरले नि अब आफ्नै सुरमा अब टाइपिङ गरेको जस्तो गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले हुन चाहिँ अब मैले चाहिँ फेरि अब इन्टरभ्यूमा चाहिँ पहिल्यैदेखि नै भिजा अफिसरसँग I contact र लाउड भोइसमा बोलिरहेको थिएँ। अनि त्यसपछि अनि मलाई भिजा अफिसरले त्यो के अरे पब्जीको बारेमा एक्सप्लेन गर्दा गर्न नसकेर हो कि अब मलाई के गरेर हो, अब भिजा अफिसरले फेरि मलाई अर्को question what is your plan after graduation भनेर सोध्नुभयो। अनि मैले त्यसको चाहिँ भन्दै गएको थिएँ। अनि त्यसमा पनि बिचमा गएर फेरि मलाई इन्टरप्ट गरेर चाहिँ who is your sponsor भनेर सोध्नुभयो। अनि who is your स्पोन्सरमा अब मैले सबै एन्सर भन्दै थिएँ। अनि बिचमा गएर फेरि इन्टरप्ट गरेर चाहिँ बाबाले के गर्नुहुन्छ, बाबाले कति कमाउनुहुन्छ भन्नुभयो। अनि मैले सबै भनेर अनि मम्मीले पनि के कमाउनुहुन्छ, के गर्नुहुन्छ, के कमाउनुहुन्छ भनेर सोध्नुभएको थियो। मैले पनि सबै भनेँ। अनि त्यसपछि चाहिँ अनि भिजा अफिसरले चाहिँ के यतिले चाहिँ अब तिमीलाई एफोर्डेबल गर्न सक्छ भनेर अनि त्यस सँगसँगै तिम्रो सिब्लिङ्स छ कि छैन भनेर सोध्नुभयो। अनि मैले पनि सिब्लिङ्स छ, अब मेरो पनि अब सेभिङ्स छ $40,000को, त्यसले गर्दा चाहिँ अब मलाई सजिलो हुन्छ, मैले एफोर्ड गर्न सक्छ भनेर भन्ने थिएँ। अनि भिजा अफिसरले चाहिँ अनि यो सेभिङ चाहिँ कहाँबाट आयो त भनेर सोध्नुभयो। अनि मैले चाहिँ मेरो फादरले चाहिँ यस्तो यस्तो ठाउँमा काम गर्नुहुन्छ पास्ट 18 इयर्सदेखि। अनि त्यसपछि चाहिँ मलाई बल्ल भिजा ग्रान्ट गर्नुभयो। अब तपाईँले पनि केआइसीमा आउनु छ भने आउनुहोस्, यहाँ धेरै राम्रो छ। यहाँको एजुकेसनल काउन्सिलरहरू पनि धेरै फ्रेन्डली हुनुहुन्छ। हामीलाई अब इन्टरभ्यू प्रिपरेसनहरू पनि धेरै राम्रोसँग गराउनुहुन्छ। अब हाम्रो इन्टरभ्यू डेट पनि अब 10 दिनभन्दा नजिक आइसकेको छ भन्छ भने हामीलाई अब बिहान दिउँसो बेलुका जति बेला पनि हामीले मक प्रिपरेसनको लागिहरू अनि एन्सर रिभ्यूको लागिहरू सबै हेल्प गर्नलाई रेडी हुनुहुन्छ।
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।